नेपाली यौन कथा। सोर लागेकी त्यो केटीको पुती। ए त्यसो पो लौ त्यसो भए। गाउँको कोदोको लोकल रक्सीले मातिएको म पनि मुडमा थिएँ। पसरबाट सयको नोट निकालेर हातमा थमाए। सयको नोट जीवनमा पहिलो पटक हातमा परेपछि केटीका ससाना चिम्से आँखा आश्चर्यले फैलिए। यो किन नि सर? हातमा परेको सयको नोटलाई अविश्वासको भावले पल्टाएर हेर्दै उसले सोधी। तिम्रो कुमारित्वको मूल भनौ जस्तो भएको थियो त्यसो भन्नु उसले म प्रति गरिरहेको आदरको अपमान जस्तो लाग्यो र भने, राखन। उसले चोलीको माथिल्लो भाग तानेर सयको त्यो नोट त्यहाँ घुसार्न खोजी। त्यसो गर्दा उसका पुष्ट वक्ष देखियो। मैले आफूलाई रोक्न सकिन र हात अघि बढाएर उसको त्यही दुध समाए। केटी जसङ्ग भएर आफूलाई अलि पछि तानी। मैले छोड्दै छोदिन च्याप्प समाएर चोलोमाथिबाटै बिस्तारै दुध मार्न थाले। भर्खर जवानीमा प्रवेश गरेकी केटीको दुध कटमिरा अम्बा जस्ता थिए। जति जति दुध समाउँदै जान्थे त्यति नै मलाई मजा आउन थालेको थियो। बिस्तारै चोलीको टाक खोले। भित्रबाट केही नलाएका केटीका दुध उड्न लागेका परेवाका बचेरा जस्तो गरी फुट निस्किए। अब म उन्मत्त भइसकेको थिएँ। दुईटै दुध च्याप समातेर मजाले मोल्न थाले। त्यो मन्द उज्यालोमा उसको खैरो रङका दुधको मुन्टा क्याडबरी चक्लेट जस्तो देखिरहेको थियो। मुख त्यही गाडेर क्रमशः चुस्न थाले। केटी छ्यासर कुतकुती लाग्यो भनेर हाँस्न थाली। मैले आफ्नो पाइन्ट खोले र उत्तेजित भइसकेको मेरो लिङमा ल्याएर केटीको हात राखिदिएँ। केटीले च्याप्प समाई म भने उसको उसको दुध चुस्न थाले। केटीको फरिया एक छेउबाट ताने। मङ्गोलियनहरूको त्यसै पनि शरीरमा रौँ कम हुन्छ, त्यसमाथि भर्खर 15 पुगेर 16 लागेकी त्यो केटीको पुतीको माथिल्लो भागमा अलिअलि कैला रौँ मात्र थिए। पुक्क उठेको उसको त्यो अङ्गले मलाई आमन्त्रण गरिरहेको थियो। पुतीमा हात पुर्याए रसाउन थालेको थियो। उत्तानो पारेर खाटमा सुताए। आफू माथिबाट चढे। उसको पुष्ट पुतीमा मेरो तातिएको लाडो पसाउन खोजे। पहिला पस्दै पसेन। त्यसपछि उसका दुवै तिघ्रालाई दुईतिर फैलाएर आफ्नो लाडुको टुप्पा पुतीको मुखैमा जोडेर कसेर एक धक्का लगाए। एया, केटी पीडाले चिच्याई मेरो लाडुको सुपारी भित्र पसेछ। त्यसपछि मैले केटीको मुखमा मुख जोडेर ओठ चुस्न थाले। हात भने उसको भर्खर फैलने उपक्रममा रहेका दुध मोल्नमा व्यस्त थिए। केही साह्रो केही गिला ती दुधले मेरो उत्तेजना बढाइरहेका थिए। अलिअलि मात्र छिरेको लाडुलाई हातले समाएर पुतीमा पुरै छिराउने प्रयास गर्दै कम्मरले धक्का मार्न थाले। आमा आमा, केटीको मुखबाट आवाज निस्किँदै थियो। म भने आफ्नो धक्काको क्रम बढाउँदै थिएँ। जति जति लाडु तातिँदै जान्थ्यो म उति नै छिटो कम्मरको बलले धक्का मार्दै गएँ। आमा, केटीको मुखबाट निस्किरहेको आवाजले मलाई झन मजा आइरहेको थियो। पूर्ण उत्तेजनामा आइसकेको थियो। जोसमा केटीका गाला कर्याप्प टोके। एया, केटी छिच्याई। झन्डै 15 मिनेट जति मथेपछि मेरो लाडुले नौनी फाल्यो फच्याक फच्च फच्च गरेर। केटीको पुतीबाट लाडो निकालेर हेरेको रगतै रगत। केटीको भर्जिन झिल्ली च्यातिँदा त्यसको रगत मेरो लाडोमा लागेको रहेछ। रगत त्यति धेरै नभए पनि केटीको तिघ्रासम्म चुहिएको रहेछ। टबेल निकालेर पुछिदिए। जीवनको पहिलो समागमले मलाई जुन मजा आयो त्यसका लागि म जुन मूल्य तिर्न पनि तयार थिएँ। भर्जिन केटी यहाँ त मेरो लागि सित्तैमा उपलब्ध थिए। पहिलो पटक भर्जिनिटी भङ्ग गर्नुमा जुन मजा आउँछ त्यो जीवनभर यौनक्रीडा गर्दा पनि आउँदैन।